NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा भोलि विपक्षी गठबन्धनले समाजवादी मोर्चाले काठमाडौँमा राज संस्था विरुद्ध अथवा राजावादी विरुद्ध सुरु गरेको आन्दोलनको तयारी कस्तो छ र भोलि कति लाख जनता उतार्दैछ त विपक्षी गठबन्धनले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता हिमाल शर्मा हुन्छ। हिमालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
होइन, भोलि तपाईँलाई पत्ता साफ गर्ने राजावादीहरूले
एकचोटि हाँसौँ म।
हाँस्नुहोस् त। दुर्गा प्रसादले भन्नुभयो भोलि समाजवादी मोर्चाको प्रदर्शनमा सभामा जनतै आउँदैन भन्नुभएको छ उहाँले।
त्यो त अब उहाँले भन्ने कुरा हो, जनताको कुरा चाहिँ नि भोलि देखिन्छ त्यहाँ कति जनता आउनुहुँदो रहेछ भन्ने चाहिँ कुरा त भोलि चाहिँ नि चैतको 15 गते प्रदर्शनी मार्गमा हामीले चाहिँ नि त्यहाँ जो चाहिँ नि सभाको आयोजना गरेका छौँ त्यहाँ स्वतः स्फूर्त हिसाबले मान्छेहरू कति आउनुहुँदो रहेछ भन्ने चाहिँ कुरा त भोलिको तपाईँले
होइन कति आउँछन् तपाईँहरूको तयारीको कुरा गरेको हो, तपाईँहरूको आकलनको कुरा।
हामीले सामान्यतया पनि त्यहाँ चाहिँ नि 1 लाख मान्छे जनसमुदाय त्यहाँ उपस्थित हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
1 लाख मान्छे आउँछन् भोलि भुर्कुटी मण्डपमा?
एकदम सामान्यतया 1 लाख मान्छे।
कहाँबाट ल्याउनुहुन्छ 1 लाख मान्छे?
हामीले ल्याउने होइन, आउने हो।
आउने कसरी आउँछन् 1 लाख मान्छे? किन आउने काठमाडौँ?
हामीले ल्याउने होइन, किन आउने भन्दाखेरि हामी व्यतिथि र भ्रष्टाचारको विरुद्धमा पनि हाम्रो अभियान छ। भोलिको हाम्रो सभा के को लागि, हाम्रो प्रदर्शन के को लागि भन्ने तपाईँलाई लाग्छ? यो सरकारको व्यतिथि र भ्रष्टाचारको विरुद्ध पनि एउटा हो। अर्को चाहिँ नि हाम्रो प्रतिगमनका विरुद्ध जसको जुन षड्यन्त्र भइरहेको छ, प्रतिगमनकारीहरूले टाउको उठाउन खोजिरहेका छन्, उहाँहरूलाई पनि खबरदारी हो हाम्रो। किनभने यो त्यति सजिलो छैन। यो हामीले चाहिँ नि एकैचोटि दुई प्रहार गर्न परेको छ भोलि। सरकार
तपाईँहरू सरकार विरुद्ध कि पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध? ठ्याक्कै भन्नुहोस्, भोलिको तपाईँहरूको सभा
पूर्व राजा ज्ञानेन्द्रहरू अथवा चाहिँ राजावादीहरू भनौँ अथवा सामन्तीवादीहरू भनौँ अथवा सामन्तवादी प्रवृत्ति बोकेका मान्छे भनौँ होइन, राजतन्त्रलाई चाहिँ नि उल्टाउन खोज्नेहरू भनौँ, जेसुकै किन भनौँ, यिनले टाउको किन उठाएका छन् भन्दाखेरि यो सरकारका गतिविधिले गर्दाखेरि केपी ओलीको दुई तिहाईको सरकारले गरेका जुन खालका हरकतहरू छन् नि, यस्ता हरकतले गर्दाखेरि यहाँ चाहिँ नि आगोमा घिउ थप्ने काम भएको छ। त्यही राजावादीहरूको चाहिँ नि लाई उक्साहट गर्ने काम कसले गरेको छ? यो सरकारले गरेको छ नि। यसका व्यतिथि, यसका भ्रष्टाचार, यसका अनियमितता, यिनीहरू चाहिँ बिचौलियाहरूले चाहिँ काखी चापेको छ होइन। मान्छेहरू चाहिँ नि हेर्नु न पछिल्लो अवस्थामा कुलमान घिसिङलाई होइन त्यसरी चाहिँ अन्यायपूर्ण तरिकाबाट चाहिँ जम्मा 3-4 महिना बाँकी कार्यकाल बाँकी भएको चाहिँ व्यक्तिलाई जुन
त्यसो तपाईँहरूको सडक सङ्घर्ष चाहिँ प्रधानमन्त्री विरुद्ध हो भोलि।
यो दुई तिहाई सरकार सिधा हो, दुई तिहाई सरकारको व्यतिथि र भ्रष्टाचारको विरुद्ध पनि हो, मुख्यतः त्यही हो।
पहिलो तपाईँहरूको एजेन्डा सरकार विरुद्ध
हो, हाम्रो सरकार विरुद्धै हो, सरकारका व्यतिथि र भ्रष्टाचारका विरुद्ध हो पहिलो।
अहिले सरकार विरुद्ध तपाईँहरू किन जानु पर्यो? जसरी राजावादीहरूले भनिरहेको छन् अहिलेको अवस्थामा अब गणतन्त्र जनताको लागि अभिशाप भयो, गणतन्त्र फाल्नुपर्छ, व्यवस्था परिवर्तनको लागि उनीहरू आन्दोलन गरिरहेछन्। अनि तपाईँहरू भनिरहनु भएको छ केपी शर्मा ओलीको विरुद्ध आन्दोलन।
होइन, हाम्रो कुरा के हो भने यो किन स्पेस दियो त? यो चाहिँ नि अहिलेको चाहिँ नि आन्दोलन राजावादीहरू किन सलसल गरेका छन् त भन्दाखेरि यो सरकारका गतिविधिको कारणले गर्दा भएको छन्। यदि आजको दिनमा प्रचण्ड प्रधानमन्त्री भएको भए प्रचण्डले सुशासनको अभियान अगाडि बढाउनु भएको थियो, भ्रष्टाचार नियन्त्रण गर्नुभएको थियो, जुन खालको चाहिँ नि एउटा सन्देश दिइरहनु भएको थियो, अहिले यसरी चाहिँ नि प्रतिगमनकारीहरूले टाउको उठाउन पाउने थिएनन्। केपी ओलीको सरकार जुन स्वार्थको गाँठो मात्रै छ, त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि यो व्यवस्थामाथि नै मान्छेहरूले आक्रमण गर्न लाग्यो। त्यो भएको हुनाले कारक को हो त भन्दा यो दुई तिहाईको केपी ओली सरकार हो। व्यतितिर भ्रष्टाचारको विरुद्धमा हाम्रो पहिलो भण्डाफोर हुन्छ भोलि चैत्र 15 गतिको कार्यक्रममा। त्यसपछि सँगसँगै आयो नि अहिले प्रतिगमनकारी शक्तिहरू जसरी आएका छन् र यो गणतन्त्रलाई जुन खाल
होइन, राजावादीको भनाइ छ गणतन्त्रवादीलाई हामी देश निकाला गर्छौँ, प्रचण्डलाई हामी छोड्दैनौँ।
है तपाईँको टाउको मूल्य तोकेका यिनै होइनन्, यिनै होइनन् होइन। प्रचण्डको टाउको काटेर लिएर आऊ, 50 लाख रुपियाँ झोलामा हालेर लिएर जाऊ भनेका यिनै होइनन् र यिनीहरूले के भनेनन् भन्नु न। सामन्ती राजतन्त्रात्मक व्यवस्थालाई ध्वस्त गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेता, त्यसको चाहिँ नि होइन कमान्डर कमरेड प्रचण्ड हो भनेको यो गणतन्त्रलाई, यो व्यवस्थालाई, यो संविधानलाई जोगाउने प्रमुख दायित्व अहिले चाहिँ नि उहाँले आत्मसात भित्रैबाट चाहिँ आत्मसात गरेको नेता भनेको प्रचण्ड मात्रै हो भन्ने हामीले ठान्छौँ। त्यो भएको कारणले गर्दाखेरि
होइन, गणतन्त्रको नायक प्रचण्ड तपाईँले भनिरहनु भएको छ, तर आज गणतन्त्रै सङ्कटमा पर्यो।
एकदम
राजावादीहरूको भनाइ छ अब गणतन्त्र फालिन्छ, राज संस्था फर्काइन्छ।
गणतन्त्र केही सङ्कटमा परेको छैन, छैन छैन। यो गणतन्त्रमा बोल्न पाउनुभएको छ उहाँहरू। हामीले उहाँको सामन्ती राजतन्त्रात्मक व्यवस्थामा हामी बोल्न पायौँ, तपाईँ बोल्न पाउनुभयो। तपाईँलाई पुतली सडकबाट समातेर लगेको होइन, तपाईँको मिडियामा तपाईँले चाहिँ बन्द गरेको होइन, होइन हामीलाई बोल्दाखेरि हामीलाई जेल कोचेको होइन, मान्छे मारेको होइन बोल्दाखेरि। अहिले बोल्न त गणतन्त्रले दिएको छ नि। अहिले त बक्काइदा गणतन्त्रले उहाँ जुलुस लाउन दिएको छ, राजतन्त्र ल्याउँछु भन्न पनि दिएको छ। हामीलाई त्यति बेला दिन्थ्यो। आउनुहोस् न चुनावमा, यो व्यवस्थाले के छ भने आउनुहोस्, 84मा चुनाव हुँदैछ, दुई तिहाई ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, ल्याउनुहोस्, कुन व्यवस्था ल्याउनुपर्छ ल्याउनुहोस्। यो त संविधानले दिएको अधिकार हो नि। हामीले के राजतन्त्रात्मक व्यवस्थामा त्यस्तो अवस्था थियो? माओवादीलाई त्यसरी चुनावमा आउने, राजतन्त्र फाल्ने र गणतन्त्र ल्याउने भन्ने नाराका साथ चुनावमा आउन सक्थ्यो त्यति बेला? हामीले दिएका थिए, दिएन नि त। हामी त्यस्तो भएको कारणले गर्दा हामी युद्धमा जानु पऱ्यो नि। अहिले युद्धमा जानुपर्ने परिस्थिति छैन। अहिले त उहाँहरू आउनुहोस्, चुनावमा आउनुहोस्, चुनावबाट तपाईँहरूले चाहिँ लोकप्रिय मत ल्याउनुहोस्, आफ्नो व्यवस्था कायम गर्नुहोस्। यो त क्लियर कुरा छ नि।
तर तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुभयो, जनताको अवस्था परिवर्तन गर्न सक्नु भएन हिमालजी।
हो व्यवस्था सुन्नुहोस् न, व्यवस्था परिवर्तन गर्न पनि कैयौँ वर्ष लाग्यो।
समस्या त त्यो थियो नि त।
हामीले पहिलो कुरा के हो भने व्यवस्थालाई अथवा कानुनलाई अथवा संविधानलाई, संविधान नै उथ अथवा त्यसमा चाहिँ थिलो थिलो भयो भने केही कानुन पनि बन्न सक्दैन, केही काम गर्न सक्दैन। त्यो भएको हुनाले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेको छ। हो, तपाईँले भनेको कुरा के सत्य हो भने त्यो संविधान बमोजिम त्यसका मर्म र भावना बमोजिम के भए छैनन्, काम कारवाही भए छैनन्। यसको उदाहरणको निम्ति मैले भन्छु, यो संविधानमा हामीले स्वास्थ्य, शिक्षा, रोजगार मौलिक अधिकारको रूपमा भनेर हामीले ग्यारेन्टी गऱ्यौँ। मौलिक अधिकार भनेको के हो? रोजगारीको मौलिक अधिकार भनेको त बेरोजगारीले मैले रोजगार गरेर खान पाउनुपर्छ भनेर राज्यमा कहीँ निवेदन दिँदा त 90 दिनभित्रमा रोजगारी दिनुपर्छ, होइन भने बेरोजगारी भत्ता दिनुपर्ने हो नि। त्यो अनुसार कानुन बनेको छैन। अदालतमा मुद्दा पनि हामीले हाल्यौँ। अदालतले के भन्यो, कानुन बनाएर बेरोजगारीहरूको यो चाहिँ संवैधानिक मौलिक अधिकारलाई चाहिँ कार्यान्वयन गर भनेको छ। हो, बरु केमा लडौँ भन्दा यो संविधानले दिएको अधिकार कार्यान्वयन किन भएन भनेर लडौँ के? त्यता लडौँ न, शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति, रोजगार
होइन, जनताको चाहना अनुसार काम भएन गणतन्त्रमा। जनता समस्यामा छन्, पीडामा छन्, दुःखमा छन्, महँगी बढ्यो।
हो त। हामीले भनौँ नि, हामीले के भन्यो, केही भएन होइन नि त, केही भएन होइन।
तपाईँहरू बोल्नुहुन्न, विपक्ष पनि आज कुलमान घिसिङलाई बोकेर हिँडेको छ, अरू इस्यु छैन, तपाईँहरूसँग मुद्दा छैन, समस्या त्यहाँनिर छैन।
अहिले सुन्नुहोस्, होइन होइन, कुलमानलाई त हेर्नुहोस् नि, यसरी अत्याचारपूर्ण तरिकाबाट, यही कारणले त यी प्रतिक्रियावादीहरू, प्रतिगमनकारीहरू टाउको उठाछन्। अहिलेका सत्ता काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हेर्नुहोस्, काम एकातिर छ होइन। दुई तिहाईको सरकारले त रोजगारी यति सिर्जना गरेँ मैले, हामीले रोजगारी सिर्जना हामीले गरेका छौँ, हामीले उत्पादनमा यसरी जोड दिएका छौँ, हामीले विकास निर्माणका मोडालिटीहरू यसरी अगाडि बढाएका छौँ, शान्ति सुरक्षामा हामीले यसरी चाहिँ हामीले व्यवस्था गरेका छौँ आदि इत्यादि भन्ने होला नि त। भन्दा त्यो दुई तिहाईको सरकारले पनि काम गर्न सकेन भन्दाखेरि यो गणतन्त्रात्मक व्यवस्थाले पनि गर्न सकेन भन्ने भाष्य बनाउन खोजिएको छ नि यहाँ त। त्यो भएको कारणले गर्दाखेरि यो सरकारले काम एकातिर छ, काम गर्ने एकातिर जानु छ। जम्मा 3-4 महिना चाहिँ कार्यावधि छ कुलमानको, उसले कुनै राष्ट्रघाती देशघाती काम गरेको थिएन।
उसलाई चाहिँ नि किन 3 महिना उसलाई किन बस्नु दिएन?
होइन, अहिले तपाईँहरूको एजेन्डा भनेको कुलमान घिसिङ हटाएकोमा कि सरकारले काम नगर्न सकेकोमा कि सरकारको गलत क्रियाकलापको बारेमा कि
होइन होइन, सरकारका यस्ता कुलमान घिसिङ, सुन्नुहोस्, यो त देखिएको कुलमान घिसिङलाई चाहिँ नि होइन हटाउनु, कुलमान घिसिङलाई सुन्नुहोस्, कुलमान घिसिङलाई हटाएको त एउटा दृष्टान्त मात्रै, यस्ता त धेरै काम गर्नुभएको छ त्यो उहाँहरूले।
पूर्व राजा ज्ञानेन्द्र शाहको विरुद्धमा? ठ्याक्कै भनेको तपाईँको एजेन्डा क्लियर हुनु पऱ्यो। 1 2 3 जनतालाई भन्नु पर्यो।
यस्ता खालका जुन खालका होइन बिचौलियाहरूलाई होइन उहाँले चाहिँ एउटा भ्रष्टाचारीहरूलाई जसरी काकी चाप्नु भएको छ नि, यो कारणले गर्दाखेरि अहिलेको चाहिँ नि अराजकता सिर्जना हुन खोज्दैछ। यसको दोष भनेको 2/3 केपी ओली हुन्, तिनका विरुद्ध पनि हाम्रो भोलि चैत 15 गते चाहिँ खबरदारी सभा हो कि। हामीले अर्कोतर्फ
त्यसमा तपाईँहरू सरकारलाई सडकबाटै विस्थापित गर्न चाहनुहुन्छ, तपाईँहरूको चाहना सडक आन्दोलनबाट
होइन होइन विस्थापित कुरा छैन, आफै विस्थापित हुनुहुन्छ उहाँहरू, आफै विस्थापित हुनुहुन्छ। हामीले भनेका छौँ नि कुलमानलाई किन चाहिँ 3 महिना अगाडि यता हटाउनु पऱ्यो भन्दा उहाँलाई विश्वासै छैन यो सरकारलाई। वैशाखदेखि उता यो सरकार जान्छ भने उहाँलाई विश्वासै छैन। त्यो भएको हुनाले आफ्ना मान्छेहरू चाहिँ विद्युत प्राधिकरणमा नियुक्ति गर्नको निम्ति अहिले नै हतार हतार कुलमानलाई हटाउनु पऱ्यो। कुरा त यो हो नि त। भन्दाखेरि उहाँहरूका व्यथिति जुन छन् त्यो व्यथितिको कारणले चाहिँ यहाँ चाहिँ जुन खालको चाहिँ नि समस्या पैदा भएको छ उहाँहरूले जवाफदेही हुनुपर्छ भन्ने एउटा कुरा। दोस्रो हाम्रो चाहिँ नि जो चाहिँ प्रतिगमनकारीहरू हुनुहुन्छ नि, को भन्नुहुन्छ नि हामी सामन्ती व्यवस्था ल्याउन चाहन्छौँ भन्नुहुन्छ नि उहाँले। राजा के हो, उहाँको रोडम्याप के हो, राजा कसलाई ल्याउने हो, कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो?
नारायणी दरबारमा लिएर जाने पूर्व राजा ज्ञानेन्द्र शाहलाई ध्रुव प्रसाईले भनिसक्नु म लिएर जान्छु हातमा समातेर।
ओहो नारायणी हातसम्म त नारायणी दरबारमा लगेपछि त्यही राजा आउने होइन। मान्छेलाई दुनियाँलाई यस्तो मूर्ख किन बनाउँदै हुनुहुन्छ उहाँहरू? मान्छेलाई यो पनि एउटा बुझ्नुपर्छ, राजालाई डोर आएर चाहिँ नि के अरे चाहिँ नि नारायणी लिएर दुर्गा प्रसाईले जाने र राजतन्त्र चाहिँ यहाँ चाहिँ घोषणा गर्ने, आर्मीले सोल टान्ने भने हो कि होइन? त्यहाँ यो वैघात कुरा हो, मान्छेलाई दुनियाँलाई मूर्ख बनाउने कुरा मात्रै बाहेक केही पनि होइन। त्यो भएको कारणले गर्दा यो राजतन्त्रात्मक व्यवस्था आउँछ त मैले कल्पना पनि गर्दैन। बरु के हो भने हामी कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ न त स्थिरताको निम्ति। यिनै ज्ञानेन्द्र भए पनि, जो आए पनि, यिनै दुर्गा प्रसाई भए पनि, जोसुकै आए पनि कार्यकारी राष्ट्रपति प्रणाली हामीले व्यवस्था गरौँ। आउनुहोस्, तपाईँहरू लड्नुहोस्, तपाईँ राष्ट्रपति कार्यकारी राष्ट्रपति बन्नुहोस्, तपाईँले आफ्नो चाहेअनुसार काम गर्नुहोस्। व्यवस्था त यही छ नि त। हामी यो व्यवस्थाका विरुद्ध जब उहाँहरू चाहिँ कुरा उठाउनुहुन्छ र मान्छेहरूले पनि होइन योभन्दा त पुरानै राजावादी भनेको खोजे 30 वर्ष द्वन्द्व हुन्छ। हेर्नुहोस्, अझै झन् नेपाली जनताले 30 वर्ष द्वन्द्व चाहिँमा बेहोर्नुपर्छ यस्तै अराजकता सिर्जना ल्याउने भने यो संविधानलाई व्यवस्थित गर्ने हो, यो संविधानलाई सेबोटेज गर्ने भने अर्को संविधान भन्न कम्तीमा 30 वर्ष लाउँछ र 30 वर्ष द्वन्द्व, 30 वर्ष पछाडि धकेलिन्छ मुलुक। त्यो भएको कारणले गर्दाखेरि सबै संयमित हुनुपर्छ। यो संविधान, यो व्यवस्था नराम्रो छैन हो, स्थिरताको निम्ति हामीले भनेका छौँ कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ, जनताबाट निर्वाचित प्रणालीमा हामी जाउँ, केही प्रणालीगत सुधारहरू हामीले गरौँ। यो हामी पछाडि फर्कने काम नगरौँ, हामी त अगाडि जाने हो।
हिमालजी, अहिले आन्दोलन गर्ने बेला हो र आन्दोलन के का लागि क्या?
हामीले आन्दोलन गरेका छैनौँ, हाम्रो आन्दोलन होइन यो। माओवादी केन्द्र लगायतको समाजवादी मोर्चाको आन्दोलन होइन चैत्र 15 गते।
जनतालाई कति दुःख दिने भन्नुहोस् त।
यो त एउटा चाहिँ नि हामीले खबरदारी सभा हो भनेका छौँ त हामी।
होइन, तपाईँहरूले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई काउन्टर दिनको लागि आन्दोलन सुरु गर्नुभयो।
होइन, के पूर्व ज्ञानेन्द्रलाई हामीले के काउन्टर दिनुपर्छ? कि त्यो काउन्टर दिने हैसियतमा उहाँ हुनुहुन्छ र अहिले? हाम्रो उहाँका त के हो भने
तपाईँलाई डर छ नि भित्रभित्रै पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा बन्ने हो कि?
कसरी भन्नुहुन्छ, कहाँबाट कसले बनाइन्छ राजा भने?
तपाईँ डराउनु भएको छ।
बनाइदिन्छ, सदनले बनाउँछ।
सडकले बनाउँछ जनता सडकमा आयो भने।
उहाँहरू चाहिँ विद्रोह गर्नुहुन्छ, त्यो विद्रोह गर्नुहुन्छ, उहाँहरू चाहिँ नि विद्रोह गर्नुहुन्छ, उहाँहरू चाहिँ के युद्धमा जानुहुन्छ कि उहाँहरूले चाहिँ जनविद्रोह गर्नुहुन्छ कि के गर्नुहुन्छ उहाँहरूले? तपाईँले बङ्गलादेशको कुरा गर्छ नि, बङ्गलादेशमा व्यवस्था फाल्नको निम्ति विद्रोह भएको हो, त्यहाँको शासक फाल्नको निम्ति मात्रै भएको हो, त्यहाँ व्यवस्था फाल्नको निम्ति भएको विद्रोह हुन्थ्यो होला? होइन हो। यहाँका बरु शासकहरू बेठिक भए पनि फेरौँ न त, तर व्यवस्थालाई चाहिँ गाली नगरौँ के, बरु यसलाई सुधार गरौँ भन्ने कुरा हो।
तर आज राजावादीहरूले गणतन्त्र गनायो, गणतन्त्रमा विकास पाएन, जनताले सेवा सुविधा पाएनन् भनेर किन भनिरहेछन् त?
अब उहाँको व्यवस्था हामीले हेरेकै हो भने राजा ज्ञानेन्द्रको पनि 59देखि 63सम्म चाहिँ उहाँको व्यवस्था थियो होइन। उहाँले प्रत्यक्ष कार्यकारी प्रमुखको हिसाबले पनि उहाँले काम गर्नुभएकै हो, उहाँले मौका पाउनुभएको होइन र? ज्ञानेन्द्रले पनि, पूर्व राजा ज्ञानेन्द्रले मौका पाउनुभएको होइन र? उहाँको जुन हुटुटी थियो नि, मैले भयो भने म सत्तामा कार्यकारी प्रमुख भएँ भने केही गर्थेँ होला भन्ने उहाँले लागेको थियो भने गर्नुभएको थियो नि। टिकाउनु पनि आफ्नो त्यत्रो सत्ता त टिकाउनु भएन, त्यत्रो त्यो व्यवस्था त टिकाउन सक्नु भएन। एउटा चाहिँ आफ्नो दरबारमा आफ्नो चाहिँ नि सुरक्षा दिन सक्नु भएन, हाम्रो आफ्नो होइन त्यत्रो चाहिँ नि राज परिवार खलकहरूको चाहिँ हत्या भयो होइन, त्यहाँ त उनले जोगाउन सकेका छैनन् भने, यस्तो अझ जवाफ दिन सकेका छैनन् त्यहाँ भने त्यो व्यवस्था हामीलाई चाहिएको छ र? राजतन्त्रात्मक व्यवस्था भनेको कस्तो हो? हामी दरबार हत्याकाण्ड भयो 58 सालको जेठको 18 गते, अनि त्यहाँ सबैले रिपोर्ट के आयो भने दिपेन्द्रले हत्या गर्यो भने आफै उहाँहरूले दरबारका मान्छेहरूले बनाएर रिपोर्ट बनाए। राजा घोषणा पनि त्यही दिपेन्द्रलाई गरे होइन र? बाँचेको भए त तिनी दिपेन्द्रलाई राजा बनाउने थिएन, बनाउने व्यवस्था होइन र त्यो हत्यारो पनि भन्ने अनि राजा पनि बनाउने, अनि मान्छेहरूले चाहिँ नि पत्ताएकै छैनन् त्यो कुरा, अझै पनि राम्रो अनुसन्धान भएको छैन भन्ने हामीलाई लाग्छ।
किन अनुसन्धान गर्नुभयो? तपाईँहरू सरकारमा पुगे होइन भने 4-4 पटक तपाईँको पार्टीका नेताहरू प्रधानमन्त्री बनाए भने प्रचण्ड 3 पटक, बाबुराम भट्टराई 1 पटक, के गर्नु हो त?
हो, अनुसन्धान गर्नुपर्छ, हुनुपर्छ, हुनुपर्छ। प्रचण्डसँग चाहिँ नि जब चाहिँ त्यो अनुसन्धान गर्ने बहुमत आउँछ नि, अनुसन्धान गर्न खोज्ने भने त सत्तै टिक्छ, ढल्छ त्यहाँ त, यस्तो छ नि त। अब त्यो बहुमत चाहिएको छ।
होइन, 64 सालमा तपाईँलाई जनताले झन्डै झन्डै बहुमत दियो होइन, त्यो कुरा बिर्सिनु हिमाल।
ए बाबा, त्यो त हामी चाहिँ 9 महिनामा हामी चाहिँ नि अगाडि बढ्दै थियौँ। अनायासै हामी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यहाँबाट 9 महिनामा त्यो सरकार गिर्न पऱ्यो। संविधान बनी, त्यसपछि हामी संविधान बनिसकेपछि हाम्रो बहुमत हुन सकेको छैन, हामीले चाहेको अनुसार काम गर्न सकेका पनि छैनौँ। तर पछिल्लो अवस्थामा कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि जुन खालका आशावादी कामहरू उहाँले गर्नुभएको छ, यो गणतन्त्र बचाउनेको निम्ति मुख्य योगदान भनेको प्रचण्डले गरेको पछिल्ला सरकारका बेलामा गरेका गतिविधिले मात्रै सम्भव छ कि मान्छेले आशा त्यहाँ मात्रै गरेका छन् कि अब अरू होइन। यो गणतन्त्र ल्याउने, यो व्यवस्था ल्याउनेको नायक पनि माओवादी हो, त्यसको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको छ भने मान्छेहरूले अहिले के भनेका छन् भने बरु माओवादी नै ठिक भनेका छन्। अहिले बरु हामीले भनेका छौँ माओवादी ठिक भन्नुहोस्, बरु होइन अब, किनभने यो व्यवस्था जसरी जुन उद्देश्यले ल्याइएको नि त्यो अनुसार चाहिँ ड्राइभ गरेर माओवादीले पाएको छैन।
तर व्यवस्था तपाईँहरूकै कारणले सङ्कटमा पऱ्यो नि त।
एउटा मौका दिनुहोस्, पर्दैन हाम्रो कारणले कुनै पनि
तपाईँले सेवा सुविधा लिनुभयो, तपाईँले जनताको बारेमा चिन्ता गर्नु भएन, सोखिन हुनुभयो, महलमा बस्नुभयो, पजेरो चढ्नुभयो,
नै होइन, त्यो प्राविधिक कुरा चाहिँ हामीले अगाडि ल्याउँ कि केही होइन, नै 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 त्यस्तो होइन होइन होइन, त्यस्तो माओवादीले होइन, त्यस्तो माओवादीले चाहिँ संस्थागत हिसाबले त्यो गरेकै छैन।
धन सम्पत्ति आर्जन गर्नुभयो, जनता गरिब भए, खाना पाएन, भोक भोकै बस्नु पर्यो, रोजगारी छैन। माओवादी नेताहरू पनि त सम्पन्न भए, अर्बपति भए, करोडपति भए।
अरूको सुन्नुहोस् होइन, अरूको कुरा के हो भने हामीले गरेका काम कारबाहीमा हामीले समीक्षा त हामीले गरेका छौँ, कमी कमजोरी कहाँ भयो भने अरू पार्टीले केही समीक्षा गरेका छन्? छैनन्। मेरा गोरुका 12 टक्का भनेका छन्। गल्ती कमजोरी स्वीकार गर्ने र अगाडि बढ्ने भनेको पार्टी माओवादी नै हो। त्यो भएको हुनाले गणतन्त्रमा हाम्रा विगतका कमी कमजोरी सच्याउँछ, माओवादी जनताको बिचमा गएको छ। हामीले चाहिँ के हुन्छ भन्दाखेरि यो व्यवस्थालाई जोगाउने र यसलाई विकास गरेर मुलुकलाई समाज उत्पादन र विकासतर्फ लगेर समाजवादी क्रान्तितर्फ चाहिँ यो मुलुकलाई डोराउने जिम्मेवारी पनि माओवादीकै हो। पछाडि फर्कने त कल्पनै नगर्नुहोस्, अगाडि जाने हो नि। हामी समाजवादको कुरा गर्छौँ, कसरी फर्कन्छ राजतन्त्र भने के?
यदि राज संस्था फर्क्यो भने के होला देशमा, त्यो सम्भावना छ।
राजा फर्कने कुरो त अस्ति पनि म चाहिँ विराटनगर गएको थिएँ, फर्केर काठमाडौँ आएको कि म पनि, तपाईँ पनि जानुभएको थियो होला, फर्केर त आउँछ है काठमाडौँ हो। राजा पोखराबाट काठमाडौँ आउँदा हाउकुजी कत्रो भयो, मान्छेहरूलाई के भनियो त्यति बेला? ए पोखराबाट आएर नारायणी दरबारमा राजा बस्छन् भनेर हल्ला गरेको कि होइन? सम्भव छ त्यो कुरा। सेनाले यो कुरो मान्छ, सेनाले खण्डन गरेको छैन, सेनाले यो व्यवस्थामाथि चाहिँ नि दायाँ बायाँ छ, प्रतिबद्धता छैन सेनाको, नेपाली सेनाको। यो शाही सेना हो र राजालाई त्यहाँ खुसुक्कै चाहिँ दरबारभित्र के अरे नारायणभित्र पसेर सोलोट हान्ने यहाँ चाहिँ शाही सेना हो? यो त नेपाली सेना हो। त्यहाँ नेपाली सेना यहाँ चाहिँ नि रगत पसिनाले बगाएर जुन चाहिँ शाही सेनाबाट रूपान्तरित सेना हो नि यो त संविधानप्रति चाहिँ यो चाहिँ एकदम जवाबदेही छ, यो वफादार छ, यो व्यवस्थाप्रति वफादार छ भने अहिले त यस्ता चाहिँ खालका जुन खालका हरकतहरू जुन भइरहेछन् यी आत्मरति मात्रै हुन्।
अब तपाईँको पार्टी अथवा माओवादी समाजवादी मोर्चाको आन्दोलन भोलि
हो, आन्दोलन होइन क्या, यो खबरदारी सभा हो कि प्रदर्शन हो एउटा, भन्नुहोस् न।
कुन कुन पार्टीले साथ दिन्छन् तपाईँहरूलाई?
हाम्रो त 7वटा पार्टीको समाजवादी मोर्चा छ, त्यही मोर्चाको न यो खबरदारी सभा हो र एउटा प्रदर्शन हो। यो ठुलो तपाईँले आन्दोलनको हाउकुजी नगरौँ, यो आन्दोलन गर्ने भए त अर्कै गर्छ नि।
तर तपाईँहरूले किन राजावादीले नै आन्दोलन गरेकै दिन गर्नु पर्यो?
ए तपाईँले नोट गर्नुहोला, यो माओवादी अथवा यो समाजवादीले घोषणा गरेको चौथो दिनमा, पत्रकार सम्मेलन गरेको चौथो दिनमा चाहिँ दुर्गा प्रसादले घोषणा गरेका हुन्। उनले घोषणा गरेर माओवादीले गरेको होइन। जानुहोस्, तपाईँले प्रशासनलाई सोध्नुहोस्, तपाईँले रेकर्ड हेर्नुहोस्। माओवादी लगायतको समाजवादी मोर्चाले जब 15 होइन हामीले घोषणा गरेपछि उहाँहरूले गर्नुभयो
एकै दिन तपाईँहरू किन सडकमा आउनु पर्यो? राजावादी आएकै दिनमा तपाईँले काउन्टर दिन चाहनुहुन्छ, बदला लिन चाहनुहुन्छ?
यो प्रश्न उहाँ राजावादीहरूले उहाँहरू दुर्गा प्रसादलाई सोध्नुहोस् कि किन चाहिँ नि यता समाजवादी मोर्चाले राखेकै दिन किन तपाईँले राख्नुभएको भनेर उहाँलाई सोध्नुहोस्। हामीले उहाँहरूले राखेपछि हामीले राखेको होइन। यो चाहिँ नि माओवादी सम्बद्ध समाजवादी मोर्चाले कार्यक्रमको घोषणा गरेपछि चौथो दिनमा मात्रै दुर्गा प्रसादले चाहिँ नि 15 गतेको कार्यक्रम घोषणा गर्नुभएको हो कि। त्यो भएको हुनाले हामीसँग उहाँहरूसँग जुझ्नु नै छैन हामीलाई। उहाँ
त्यसो भोलि केपी शर्मा ओली, शेरबहादुर देउवाले पनि तपाईँहरूलाई साथ दिनुहुन्छ, एमाले, काङ्ग्रेसले?
यो होइन होइन, गणतन्त्रको निम्ति त गणतन्त्रवादीहरू सबैले साथ दिनु पऱ्यो नि। यहाँ त माओवादीको कुरा मात्रै गणतन्त्रमा चाहिँ रजगज गर्ने बसेर, अनि त्यसपछि चाहिँ यो गणतन्त्रमा माथि कसैले गिद्धै नजर लाउँछ, कसैले लुचिराखेको छ भने अनि त्यो लुच्न दिन सक्छ। माओवादीले त गणतन्त्रलाई एउटा जननी सम्झन्छ, एउटा आमा सम्झन्छ। आमामाथि कसैले चाहिँ झम्टिन्छ अथवा आमालाई कसैले लुच्छ, आमालाई कसैले बलात्कार गर्न खोज्छ भने माओवादी सहेर बस्दैन के।
किनभने गणतन्त्र भनेको माओवादीको जननी हो। हामी यसरी कङ्ग्रेस एमालेका मान्छेहरू रमिता हेर्न खोजेको भन्ने भान परेको छ भन्नुभयो नि तपाईँले, त्यो होइन। यदि सच्चा गणतन्त्रवादी हुनुहुन्छ भने उहाँहरूले यो अभियानलाई चाहिँ समर्थन गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँलाई साथ दिन्छ, जनमत पार्टीले साथ दिन्छ?
होइन, दिन्छ नि। गणतन्त्रवादीहरूले त सबैले साथ दिन्छ नि। जो गणतन्त्रवादी हो उहाँहरूले चाहिँ यसमा साथ दिन्छ। अब मुलुक दुईवटा ध्रुवमा जान्छ यस्तै हो भने, एउटा चाहिँ नि सामन्ती राजतन्त्रको धुरी हुन्छ, एउटा कि त गणतन्त्रको धुरी हुन्छ र समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने धुरी हुन्छ। त्यो दुईवटा ध्रुवमा एउटा ध्रुवको नेतृत्व अब माओवादीले गर्छ। अब
हिमाल चाहिँ समस्यामा त तपाईँहरू पनि पर्नुभयो नि त, फस्नुभयो नि त। अब राज संस्था कि गणतन्त्र, लोकतन्त्र कि राज संस्था?
होइन, लोकतन्त्र हो गणतन्त्र हो नि, त्यो त विकल्प, लोकतन्त्रको विकल्प
गणतन्त्र भर्सेस राज संस्था आइसक्यो त, अब
हुँदै हुँदैन, हुँदै हुँदैन। बरु यसको विकल्प के हुन्छ भने समाजवाद हुन्छ कि वैज्ञानिक समाजवाद।
सडकमा विवादको बिउ त रोप्यो नि अब।
होइन होइन, त्यो कुरा त के हुन्छ भने इन्डियामा पनि हेर्नुहोस् कति होइन साना साना पुराना दलहरूले पनि अझै पनि आन्दोलन गरिरहेको छ, कति राज संस्था भएका मुलुकहरूमा पनि अझै पनि राज संस्था छ, कतिपय कम्युनिस्टहरू देश भएका ठाउँमा पनि होइन त्यहाँ चाहिँ पुँजीवाद आइसक्यो, त्यहाँ पनि कम्युनिस्टहरू छन् भन्दा अवशेष त हुन्छ नि। तपाईँको राज संस्था भएका देशहरूमा अझै पनि त अवशेष त अरू देशमा नि हुन्छ नि त। गणतन्त्रमा लोकतन्त्रमा त बोल्न पाइएको छ, उहाँलाई त बक्काइदा उहाँहरूलाई चाहिँ के देश यो व्यवस्थाले उहाँहरूको आफ्नो आवाजहरू बुलन्द गर्न पाउनुभएको छ। यो हो नि सुन्दर पक्ष त गणतन्त्रको। उहाँहरूले दिनुहुन्छ र उहाँहरूले त उहाँहरूको राजतन्त्रात्मक व्यवस्था आयो भने हामीले चाहिँ नि राजा, राजपरिवार, राज संस्थालाई हामीले केही टिप्पणी गर्न पाउँछौँ र पाउँदैनौँ नि त भन्ने कुरा हो। र राजपरिवारका चाहिँ नि 600 भन्दा बढी खलकहरूले चाहिँ नि सेवा सुविधा भत्ता खाने होइनन् र झन्डै चाहिँ नि 25% के अरे उसको चाहिँ नि देशको चाहिँ बजेटको पैसा चाहिँ दरबारमा खर्च भएको हामीले चाहिँ रेकर्ड हेर्न सक्दैनौँ र त्यहाँ भन्दाखेरि अहिलेकै राष्ट्रपतिका छोराहरूले, मामाहरूले, फुपूहरूले होइन कसैले चाहिँ नि भत्ता पाउँछन् अहिले, कसैले पाउँछन्, पाउँदैनन् नि। नेपाली जनताको छोरो राष्ट्रपति बनाएको छ नि, यसको रिस्क किन गर्ने? एउटा दलितको छोरो पनि बन्न सक्छ राष्ट्रपति अब हो। राम्रो काम गरेनन् भने तिनलाई फालौँ न त। त्यो व्यक्ति नराम्रो भयो, राम्रो गरेन भने ती शासकहरूलाई बरु के गरौँ, बङ्गलादेशमा जस्तो चाहिँ बरु विद्रोह हुनसक्छ नि त, बरु व्यतिथिका विरुद्ध हुन सक्छ।
यदि पूर्व राजा ज्ञानेन्द्र शाह व्यवस्था विरुद्ध सडकमा आयो भने तपाईँले के गर्नुहुन्छ?
होइन, सडकमा उहाँ आउनुहोस्, किनभने उहाँहरूको चाहिँ अधिकार छ, तर राज संस्था फर्किने कुनै सम्भावनै छैन कि। यो कुरा चाहिँ नि त्यहाँदेखि नोट डाउन गरेर राख्नुहोस्। यो उहाँहरूले चाहिँ दिवा सपना उहाँले चाहिँ देखिरहनु भएको छ। अहिलेको सरकारका अलिकति व्यतिथि भ्रष्टाचार जुन छ नि अहिले सरकारले गरेका काम, 2/3 सरकारले पनि राम्रो काम गर्न नसकिसकेपछि मान्छेहरूमा चाहिँ अलिकति अराजकता पैदा भएको हो र ज्ञानेन्द्रले यही मौकामा धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने चाहिँ कुरा होला, तर त्यो सम्भव छैन।
अब सरकार ढल्दैन, वर्तमान सरकार विरुद्ध तपाईँहरू सडकमा
त्यो उहाँहरूको कुरा हो, त्यो सरकार हाम्रो कुनै चल्के छैन, तर यो सरकार आफ्नै कारण ढल्छ भन्ने हाम्रो निष्कर्ष छ।
ढाल्ने तपाईँहरूको चल्के
किनभने माओवादीले सरकार ढाल्न जाँदै जाँदैन, बरु 84सम्म यही सरकार गइदियो भने माओवादीलाई धेरै नै राम्रो छ भन्ने हाम्रो निष्कर्ष।
अब संसद तपाईँहरूले किन अवरोध गरिरहनु भएको छ?
होइन, संसदमा त जवाफ त दिनु पर्यो नि प्रधानमन्त्रीले।
ऊर्जा मन्त्री दीपक खड्काले म जवाफ दिन्छु भनेर आइसक्नु।
प्रधानमन्त्रीसँग जवाफ मागेको बेलामा यो क्याबिनेटले गरेको कुरा हो नि, कुलमालाई हटाउने कुरा चाहिँ के ऊर्जा मन्त्रीले मात्रै गरेको कुरा हो र?
विभागीय मन्त्री त ऊर्जा मन्त्री दीपक खड्का हो नि।
क्याबिनेटले गरेको डिसिसन भएको हुनाले क्याबिनेटका प्रमुखले चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्रीले दिनुपर्छ जवाफ।
प्रधानमन्त्री जवाफ नदिएसम्म संसद चल्दैन।
होइन, दिनुपर्छ, दिनुपर्छ,
दिनुपर्छ। तपाईँ भन्नुभएको छ प्रधानमन्त्रीले दिन्न भन्नुभयो,
दिनैपर्छ, बाध्य हुनुहुन्छ दिन, दिनुपर्छ, किन नदिनु?
प्रधानमन्त्रीको भनाइ छ,
भाग्न मिल्दैन, प्रधानमन्त्री भाग्न मिल्दैन। के कारणले गर्दाखेरि कुलमानलाई हटाउनु भयो, के कारणले गर्दाखेरि 3 महिना कुलमान त्यहाँ रहँदाखेरि देशलाई के घाती हुन्थ्यो, के राष्ट्रघात गर्थ्यो कुलमानले, र तपाईँ 3 महिना अगाडि तपाईँले कुलमानलाई हटाउनु पर्नेको कारण के हो भन्ने कुराको जवाफ दिन नसकेर तर्किरहनु भएको छ। तर्कन पाइन्छ जवाफ दिन? जवाफ बाहिर बाहिर चाहिँ नि बकमसी कुरा गर्ने, बाहिर बाहिर चाहिँ नि हाँसो मजाकका कुराहरू चाहिँ गरेर टिप्पणी गर्दै हिँडेर हुन्छ? सदनमा गएर चाहिँ नि होइन जिम्मेवारपूर्ण ढङ्गबाट चाहिँ जवाफ दिनुपर्छ। त्यो जवाफ नदिकन यो सदन अगाडि बढ्दैन।
Thank you so much Himalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद तपाईँलाई पनि।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, World class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।